स्कुल छैन भने खोइ के गर्ने यार, भूकम्प से के के भयो।
आज त्यो सब ठाउँमा हाम्रो रोड बाटो पुग्यो, यो गाउँमा केही छैन।
अहिले हामी रसुवाको एउटा दुर्गम गाउँ हाकु गाउँमा छौँ। यहाँसम्म आइपुग्नलाई हामीलाई असाध्यै उकालो ओह्रालो गर्दै 6 घन्टाको बाटो चाहिँ हामी यहाँ हिँडेर आउनु पर्यो। अब यो हाकु गाविस चाहिँ नि अत्यन्त नै अलि विकटै लाग्यो मलाई पनि, किनकि यो फाउन्डेसनलाई सपोर्ट गरेको नाताले उहाँहरूले निर्माण गरेको विभिन्न विद्यालयहरूमा म गएँ। अब अरू ठाउँमा त जानुको लागि खासै त्यति चुनौती पनि थिएन, सामान ढुवानी पनि भनौँ न त्यति गाह्रो थिएन। तर यो हाकु गाविसमा यो मा चाहिँ नि धेरै नै गाह्रो रहेछ। अब सबै सामानहरू बोकेरै लानुपर्ने, गरुङ्गो गरुङ्गो सामानहरू पनि बोकेर लानुपर्ने हुनाले चुनौती धेरै रहेछ, खर्च पनि धेरै रहेछ। र यहाँ आइसकेपछि यहाँहरूले देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा एउटा स्कुल भत्केर बसेको छ। अहिले भूकम्प गएको पनि 2 वर्ष भइसक्यो, तर त्यस पश्चात पनि यो स्कुल चाहिँ नि आफ्नो पहिलाको रूपमा चाहिँ नि आउन सकिरहेको छैन। यदि उहाँहरूको जीवनस्तर उकास्ने हो, नेपालमा विकास गर्ने हो भने सुरुवात यस्तै बालबालिकाबाट गर्नुपर्छ। यदि उहाँहरू चाहिँ नि दह्रो शिक्षाको जगमा उभिन सक्नुभयो, उहाँहरूमा चाहिँ नि शिक्षाको चाहिँ नि राम्रो जग बस्यो भने उहाँहरूले चाहिँ नि आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ, आफ्नो उन्नति गर्न सक्नुहुन्छ, राष्ट्रको उन्नति गर्न सक्नुहुन्छ। घाँसी नेपाल चाहिँ नि पछिल्लो 10 वर्षभन्दा पनि बढी भयो शिक्षाको क्षेत्रमा केही न केही काम गर्दै आइरहेको। तर भूकम्प पश्चात चाहिँ नि घाँसीले आफ्नो सम्पूर्ण ध्यान र शक्ति चाहिँ नि भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालयहरूलाई पुनर्निर्माण गर्नेतिर चाहिँ लागेको छ। र यो पछिल्लो 2 वर्षमा 5वटा विद्यालयहरू चाहिँ नि पुनर्निर्माण गर्नुमा चाहिँ नि घाँसी नेपाल सक्षम पनि भएको छ। र आगामी अर्को 3 वर्षमा 300वटा भत्किएका विभिन्न विद्यालयका कक्षा कोठाहरूलाई चाहिँ नि निर्माण गर्ने घाँसी नेपालको जमर्को छ। र त्यही सिलसिलामा हामी यहाँ पनि आएको छौँ अवलोकन गर्नको लागि। घाँसी नेपाल नितान्त आफ्नै व्यक्तिगत स्रोतमा नै अगाडि बढिरहेको छ अहिलेसम्म। तर यो सबै क्षतिग्रस्त विद्यालयहरूलाई पुनर्निर्माण गर्नको लागि हामीलाई दयालु हातहरूको चाहिँ नि आवश्यकता पर्छ। त्यसकारण म यहाँहरू सबैलाई अपिल गर्छु, यदि यहाँहरूले चाहिँ नि हाम्रो नेपालको विभिन्न क्षेत्रमा, विशेष गरिकन भूकम्पबाट प्रभावित क्षेत्रहरूमा जुन क्षतिग्रस्त विद्यालयहरू छन् तिनीहरूलाई फेरि पुनर्निर्मित भएको हेर्न चाहनुहुन्छ, घाँसी नेपाललाई यहाँहरू सबैले सहयोग गर्नुहोस्, आफ्नो आफ्नो क्षमता अनुसार सहयोगी हातहरू अगाडि बढाउनुहोस्, ताकि यस्तो दुर्गम क्षेत्रहरूमा बच्चाहरू जो शिक्षाबाट वञ्चित भएर बसिरहनु भएको छ उहाँहरू चाहिँ नि फेरि आफ्नो शिक्षामा लाग्न सकुन् र राष्ट्र निर्माणमा भविष्यमा गएर चाहिँ नि उहाँ एउटा योगदान दिलाउन चाहिँ नि सक्षम हुन्। घाँसी फाउन्डेसनमा यहाँहरूले चाहिँ नि विभिन्न तरिकाबाट डोनेसन गर्न सक्नुहुन्छ। यहाँहरू जहाँ भए तापनि, संसारको जुनै पनि राष्ट्रमा भए तापनि यहाँहरूले आफ्नो क्षमता अनुसार आफ्नो सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ। घाँसी फाउन्डेसनलाई क्षतिग्रस्त विद्यालयहरूलाई पुनर्निर्माण गर्नको लागि अवश्य पनि सहयोग गर्नुहोला।